निर्वाचन आउन 6 दिन बाँकी रहँदा भाद्र 23 र 24 गतेको नेपालमा भएको विद्रोहबारे बीबीसीले सार्वजनिक गरेको वृत्तचित्रमा आधारित रहेर पक्ष र विपक्षमा बहसहरू तातिएका छन्।
स्टोरी मैले पनि हेरेँ, एक जुन किसिमले स्टोरी आएको छ नि, कहीँ स्टोरी प्रायोजित हो कि जस्तो तपाईँले शङ्का गर्न चाहिँ सक्नुहुन्छ कि त्यसमा।
गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगको म्याद थपेको थपै र एउटा मिडियामा आएको सामग्रीमा चर्को बहस चुलिनुले निर्वाचनको वातावरणमा समेत असर पार्ने विश्लेषण भइरहेका छन्। त्यसमा भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा राज्यको बल प्रयोगबारे गम्भीर खुलासा गरिएको छ। जेनजी अभियन्ताको रूपमा रक्षा बमलाई हाइलाइट गरिएको सामग्रीको विश्वसनीयताबारे थप प्रश्नहरू समेत उब्जिएका छन्। प्रश्न के छ भने लोकतन्त्रमा बोल्न पाइन्छ, तर राजनैतिक नेतृत्वले गरेको पटक पटकको बाचा र देशलाई काले काले मिलेर खाउँ भाले बनाएपछिको जनताको रोष पक्कै हो। तत्कालीन 23 गते विद्यालय पोसाकमा गएका बालबालिकाहरूलाई फकाएर किन शान्त पार्न सकिएन? संसद भवनभित्रै प्रवेश गरिसकेका विद्रोही चेतलाई प्रहरीले के गर्ने? तत्कालीन सरकारमा भएका दलहरूको भूमिका के रहने? प्रहरीले संविधानले अख्तियार गरेको नियमावलीमा टेकेर काम गर्ने कि नगर्ने? के निहत्था बालबालिकालाई मार्न पाइन्छ? यी विषयलाई गम्भीर रूपमा बुझ्न जरुरी छ। यी र यस्ता सामग्रीले आन्दोलनलाई मात्र होइन, कतै देशको सार्वभौमिकतामाथि नै प्रहार गरिरहेका त छैनन्? प्रहरीलाई नै कमजोर देखाएर अर्को कुकृत्य मञ्चन भइरहेको त छैन? यस्ता धेरै प्रश्नहरू छन्। प्रहरीले बीबीसीको वृत्तचित्रलाई एकोहोरो र बढी कल्पनामा आधारित भनिसकेको छ। तत्कालीन शासकहरूले संयमता नअपनाउँदा ठूलो घटना घटेको यथार्थ हो। सरकारलाई भिड शान्त पार्ने धेरै अवसरहरू पनि थिए, तर टीओबी को थिए? दलाई लामाका समर्थक भनिएकाहरू कहाँ थिए? पानी बाँड्नेहरू कहाँ थिए? संरचना तुरुन्तै ध्वस्त पार्ने तालिम प्राप्त समूह को को हुन्? यस्ता प्रश्नहरू अनुत्तरित हुँदा थप समस्या निम्तिएको पक्कै छ। कार्की नेतृत्वको आयोगले तत्काल सबै यथार्थ चित्र सार्वजनिक गर्न सक्ला? यति बेला सामाजिक सञ्जाल तातेको छ। निर्वाचन आयोगले प्रेस काउन्सिललाई पत्राचार गर्दै उक्त सामग्री हटाउन पहल गर्न आग्रह गरेको छ। यहीबाट यो विषय केवल एउटा भिडियोको बहसमा सीमित रहेन। यो राज्य, मिडिया र चुनाव बीचको जटिलता सम्बन्धको प्रतीक बन्न पुगेको छ। भाद्र 23 र 24 को आन्दोलन युवा केन्द्रित थियो। त्यसमा भएको झडप, कर्फ्यू र गोली चलाइएको आरोपले त्यति बेलै पनि ठूलो चर्चा पाएको थियो। अहिले बीबीसी वर्ल्ड सर्भिसले तयार पारेको वृत्तचित्रमा ती घटनालाई पुनः उठाइएपछि पुरानो घाउ फेरि ताजा भएको छ। वृत्तचित्रमा तत्कालीन प्रहरी नेतृत्वमाथि निहत्था प्रदर्शनकारीमाथि गोली चलाउन आदेश दिएको दाबी प्रस्तुत गरिएको छ। पिटर वानले नै दाबी गरेको बताइएको छ। यही दाबी र राजनैतिक र संस्थागत रूपमा तरङ्गको मुख्य कारण समेत बनेको छ। आयोगको तर्क के हुन सक्छ? चुनावको समयमा कुनै पनि सामग्रीले मतदातालाई प्रभावित पार्ने सम्भावना रहन्छ नै। विशेष गरी यदि सामग्रीले राज्य संयन्त्रप्रति अविश्वास, आक्रोश वा भावनात्मक प्रतिक्रिया उत्पन्न गराउने खालको छ भने त्यसले चुनावी वातावरण असन्तुलित बनाउन सक्छ भन्ने चिन्ता आयोगको रहेको छ। उसले प्रेस काउन्सिललाई त्यही कारण पत्राचार गर्न भनिसक्यो। निर्वाचन आयोगको संवैधानिक जिम्मेवारी चुनावलाई स्वच्छ, निष्पक्ष र प्रभावमुक्त बनाउनु हो। त्यस दृष्टिले हेर्दा आयोगले संवेदनशील सामग्रीप्रति चासो देखाउनु अस्वाभाविक होइन। यो विषयलाई सरल भाषामा बुझ्दा तीनवटा पाटो देखिन्छ: चुनावी असर, सुरक्षा निकायको मनोबल र मिडिया स्वतन्त्रता। पहिलो, चुनावी असर। निर्वाचन नजिकिँदै गर्दा मतदाताको मनोविज्ञान निकै संवेदनशील हुन्छ। युवा आन्दोलनसँग जोडिएको घटनाबारे अन्तर्राष्ट्रिय मञ्चबाट रिपोर्ट सार्वजनिक हुँदा युवा वर्गमा पुनः भावनात्मक प्रतिक्रिया आउन सक्छ। यदि विपक्षी दलहरूले त्यसलाई न्याय नपाएको आन्दोलनको रूपमा प्रस्तुत गरे भने सत्ता पक्ष वा तत्कालीन शासक दबावमा पर्न सक्छन्। अर्कोतर्फ सत्ता पक्षले यसलाई चुनाव प्रभावित गर्ने प्रयास भनेर राष्ट्रवादको मुद्दा बनाउन खोज्छ, अर्थात् तत्कालीन शासकले यसरी बुझ्न सक्छन्। यसरी बहस विकास र नीतिभन्दा भावनात्मक दिशातर्फ मोडिन सक्छ। दोस्रो, सुरक्षा संयन्त्रको मनोबल। प्रहरी सङ्गठन आदेश र अनुशासनमा चल्ने संरचना हो।
यदि अन्तर्राष्ट्रिय वृत्तचित्रमा शीर्ष नेतृत्वमाथि गम्भीर आरोप सार्वजनिक हुन्छ भने त्यसले सङ्गठनभित्र असहजता ल्याउन सक्छ। तल्लो तहका कर्मचारीमा आदेश पालना गर्दा भोलि विवादमा परिन्छ कि भन्ने डर उत्पन्न हुन सक्छ। शीर्ष नेतृत्वमा पनि रक्षात्मक सोच बढ्न सक्छ। तर मनोबल केवल आरोपले घट्दैन, राज्यको प्रतिक्रियाले निर्धारण गर्ने विषय पनि हो। यदि पारदर्शी छानबिनको बाटो रोजियो भने सङ्गठनभित्र पनि विश्वास बढ्न सक्छ। तर सिधा सामग्री हटाउन खोजियो भने बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेपको सन्देश समेत जान सक्दछ। तेस्रो, मिडिया स्वतन्त्रता। लोकतन्त्रमा खोजमूलक पत्रकारिता महत्त्वपूर्ण अङ्ग हो। यदि सामग्री तथ्यमा आधारित छ भने त्यसलाई प्रतिबन्ध लगाउनु समाधान होइन, तथ्यसहित खण्डन गर्नु उपयुक्त बाटो मानिन्छ। यदि सामग्री भ्रामक छ भने त्यसबारे स्पष्ट प्रमाण सार्वजनिक गर्न सकिन्छ। प्रतिबन्ध अन्तिम उपाय हुनुपर्छ भन्ने धारणा प्रबल छ। विशेष गरी चुनावको समयमा सूचना नियन्त्रणको छवि बनेमा त्यसले अन्तर्राष्ट्रिय स्तरमा पनि प्रश्न उठाउन सक्दछ। यहाँ अर्को महत्त्वपूर्ण पक्ष छ समय। चुनावको मुखैमा सार्वजनिक भएको सामग्रीलाई लिएर आयोगले चासो देखाउनु समयसँग पनि जोडिएको छ। यदि यही सामग्री चुनाव पछाडि सार्वजनिक भएको भए प्रतिक्रिया फरक हुन सक्थ्यो भन्ने तर्क पनि आउन सक्छ। त्यसैले समयले बहसलाई अझ संवेदनशील बनाउँदै लगेको छ। अब सम्भावित असर के हुन सक्छ? अल्पकालीन रूपमा केही दिन सामाजिक सञ्जाल र राजनैतिक भाषणमा यो विषय पक्कै छाउनेछ। मध्यकालीन रूपमा यदि राजनैतिक दलहरूले यसलाई चुनावी एजेन्डा बनाए भने न्याय र शक्तिको कथानक चित्र तयार हुन सक्छ। दीर्घकालीन रूपमा भने राज्य नागरिक सम्बन्ध र सुरक्षा सुधारबारे बहस जारी रहन सक्छ। निर्वाचन आयोगको पत्रले अर्को सन्देश पनि दिएको छ, राज्य चुनावी वातावरणप्रति सजग छ, तर सजगता र नियन्त्रण बीचको सन्तुलन नै चुनौती बन्दै गएको हो। लोकतन्त्रमा विश्वासको आधार पारदर्शिता हो। यदि राज्यले स्पष्ट रूपमा आफ्ना निर्णयका कारण सार्वजनिक गर्यो भने बहस स्वस्थ दिशातर्फ जान सक्छ, तर अस्पष्टता र कठोरता देखायो भने शङ्का बढ्न सक्दछ। यो विवाद केवल एउटा भिडियो हटाउने वा नराख्ने प्रश्न मात्र होइन, यो राज्य, मिडिया, मतदाता र सुरक्षा संयन्त्र बीचको विश्वासको प्रश्न हो। भाद्र 23 र 24 को घटनाबारे उठेका प्रश्नहरूलाई पारदर्शी रूपमा सम्बोधन गरियो भने चुनावी वातावरण सन्तुलित हुन सक्छ। तर यदि बहसलाई दमन र प्रतिदमनको दिशामा लगियो भने यसले चुनावलाई मात्र होइन, लोकतान्त्रिक विश्वसनीयतालाई समेत असर गर्न सक्दछ। चुनाव लोकतन्त्रको पर्व हो। त्यो पर्व भावनाले होइन, विश्वासले चल्नु पर्दछ। अहिलेको परिस्थिति राज्य, सुरक्षा निकाय र मिडिया सबैका लागि परीक्षा हो। कसले कति संयम देखाउन सक्छ, कति पारदर्शिता अपनाउँछ र कति जिम्मेवार व्यवहार गर्छ भन्ने कुराले नै अन्तत जनमतको दिशा तय गर्नेछ। हवस् त, नमस्कार।